नरेशले जुलाई 29 मै ममताको हत्या गरेको प्रहरीको खुलासा, कोठामा भेटिएको डीएनए मिल्यो। अमेरिकाको भर्जिनियामा बस्दै आएकी ममता काफ्लेको हत्या आरोपमा श्रीमान नरेश भट्ट विरुद्ध अभियोग दर्ता गरिने भएको छ। गत जुलाईदेखि बेपत्ता काफ्लेको विषयमा जानकारी दिन मानसस पार्कमा प्रहरी प्रमुख मारियो लुगोले सोमबार साँझ पत्रकार सम्मेलन गरेका थिए। त्यस क्रममा लुगोले ममताको घरमा भेटिएको डीएनए रिपोर्ट सार्वजनिक गरेका छन्। भट्टको सुत्ने कोठामा रहेको रगत ममताको नै भएको र जुलाई 29मा नै हत्या भएको प्रमाण पाइएको खुलेको सीएनएनले जनाएको छ। यसअघि अदालतमा पेश गरिएको तस्बिरमा कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटा देखिएको थियो। अवस्था हेर्दा ममता जिउँदो हुने सम्भावना नरहेको पनि प्रहरीले अदालतमा बताएका थिए। लुगोले भनेका छन्, सुरुवातदेखि हामीले अपराध स्थलको आधारमा उनको हत्या भएको विश्वास गर्यौं। यसले डीएनए परीक्षणको नतिजा केसलाई मद्दत गर्दछ। काफ्लेको शव टुक्रा टुक्रा भएको देखाउने प्रमाणसँग शव लुकाएको आरोप जोडिएको छ भन्दै उनले भनेका छन्, हामीसँग बलियो प्रमाण छ जस्तो लाग्छ। प्रिन्स विलियम काउन्टीको अनलाइन अदालतको रेकर्ड अनुसार यसअघि भट्टलाई पनि हत्या गरेर शव लुकाइएको आरोप लगाइएको थियो। आज मंगलबार भट्ट विरुद्ध हत्या अभियोगमा मुद्दा दर्ता गरिने प्रहरी प्रमुख लुगोले जानकारी दिए। भट्ट अहिले प्रहरी हिरासतमै छन्। ममता गत साउन 15 गतेदेखि सम्पर्कविहीन थिइन्। 7 भदौमा नरेशलाई प्रहरीले पक्राउ गरेको थियो। कञ्चनपुरको बेलडाडी गाउँपालिका 2 घर भएका नरेश भट्ट 8 वर्षअघि अमेरिका गएका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उनी 2073 साल साउनमा अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरेका थिए। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी युएस आर्मीमा भर्ती भएका थिए। उनी बेला बेला नेपाल आइराख्थे। 5 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध भयो। त्यतिबेला ममता भारतको बेङ्गलोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताको बुबा आमासँग फोनमा कुराकानी गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 साल मङ्सिर 27मा नरेश र ममताको विवाह भएको थियो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। एक वर्षअघि भदौमा ममताले छोरीलाई जन्म दिइन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्।